सरकारले बुधबार बजेट ल्यायो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पेश गर्नुभएको बजेटमा सम्भाव्य स्थानमा पेट्रोलियम, बहुमूल्य पत्थर, तामा, युरेनियम र सुन खानी उत्खनन अध्ययन सम्पन्न गरी सञ्चालनमा ल्याइने उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष २०७५-७६ मा पनि खानी उत्खननका लागि सम्भाव्यता अध्ययन र सञ्चालन गर्ने प्रतिबद्धता थियो। बागलुङको जैमुनी नगरपालिका वडा नम्बर 10 राङखानीमा रहेको तामाखानी सञ्चालनमा आउन सकेको छैन। हरेक बजेटमा खानी सञ्चालन उल्लेख हुने गरे पनि 116 वर्ष पुरानो यो तामा खानी सञ्चालनमा आउन सकेको छैन। राणा शासनकालमा राज्यलाई 14 धार्नी तामा कर बुझाउन नसक्दा बन्द गर्नु परेको यो खानी चलाउन स्थानीयले माग राखेको निकै वर्ष भइसकेको छ।
कहिले चाहिँ खुल्यो र कहिले बन्द भयो भन्ने इतिहास छैन। तर यसको चाहिँ एउटा दुःखद के छ भने त्यो सरकारले जुन यो धाउहरू निकाल्यो, तामाहरू निकाल्यो भने त्यसको ट्याक्स लगाउने अनि यो निकालेको भन्दा बढी तिर्नुपर्ने हुँदाखेरि यहाँमा त विस्थापित भएको भन्ने इतिहासहरू हामीले पाउँछौँ।
100 वर्ष अघि तामाको धाउलाई कुटेर तामा निकाल्ने गरेको यहाँका स्थानीयहरू बताउँछन्। त्यस बेला यहाँ 22वटा खानी सञ्चालनमा थिए।
सकेसम्म त सञ्चालन भएमा हामीलाई उपयोग होला जस्तो देखिन्छ। सञ्चालन हुनुपर्छ।
सरकारले खानी सञ्चालन गरेर आम्दानी गर्ने भन्दा पनि बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेका सामग्रीहरू आयात गरेर कर संकलनलाई बढावा दिएको यहाँका स्थानीयहरूको आरोप छ। खानी विभागका अनुसार नेपालमा 90 भन्दा बढी स्थानमा मजौला र साना खालका खानी देखिएका छन्। बागलुङ जिल्लामा मात्रै 15 देखि 20 स्थानमा तामा खानी रहेका छन्। बागलुङबाट टिभी जर्नलिस्ट रबिना बोहराको रिपोर्ट।